Hello everyone, namaste. Welcome to all on this YouTube channel English Grammar Lessons. नमस्ते तपाईहरु सबैलाई यस YouTube channel English Grammar Lessons स्वागत छ। आजको हाम्रो यस भिडियोमा हामी फेरि पनि अघिल्लो भिडियो झैं हामी यस भिडियोमा पनि हामी एन्टोनिम्स अथवा बिपरितार्थक शब्दहरूको बारेमा हामी सिक्नेछौँ। त्यस कारणले गर्दाखेरि आजको यस भिडियोलाई तपाईहरुले चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तसम्म तपाईहरुले हेर्नुहोला। यो भिडियोमा हामी ती शब्दहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने र तिनीहरूको अर्थ के हो भनेर हामी बुझ्नेछौँ। एन्टोनिम्सलाई हामी नेपालीमा बिपरितार्थक शब्दहरू भन्दछौँ अथवा हामी त्यसलाई उल्टो अर्थ दिने शब्दहरू पनि भनेर हामी बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईहरुले चाहिँ यी शब्दहरूलाई तपाईहरुले बुझ्ने कोसिस गर्नुहोला, यिनीहरूको अर्थलाई बुझ्ने कोसिस गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईलाई धेरै फाइदा हुनेछ। आउनुहोस् अब हामी ढिलो नगरिकन आजको मुख्य विषयवस्तुतिर हामी जानेछौँ। एन्टोनिम्स भनेको चाहिँ बिपरितार्थक शब्दहरू है, उल्टो अर्थ दिने शब्दहरू भनेर हामी बुझ्न सक्छौँ। र हामी चाहिँ अब यता हेर्न सक्छौँ, यहाँ बायाँ साइडमा भएको जुन वर्डहरू छ तिनीहरूको दायाँ साइडमा भएको वर्डहरू चाहिँ तिनीहरूको उल्टो अर्थ दिने अथवा एन्टोनिम्सहरू अथवा अपोजिट वर्डहरू हुन् है। हामी हेर्न सक्छौँ बोरो सापट लिनु, लेन्ड सापट दिनु, ब्रेभ साहसी बहादुर, काउवार्ड कायर डरछेरुवा पनि हामी भन्न सक्छौँ, ब्रोड फराकिलो, न्यारो साँघुरो, बाई किन्नु, सेल बेच्नु, चिप सस्तो, एक्सपेन्सिभ महँगो, क्लेभर चलाक, स्टुपिड मूर्ख, सनी घमाइलो, क्लाउडी बादल लागेको, कम आउनु, गो जानु, करेक्ट सही ठिक, इनकरेक्ट गलत बेठिक, डेन्जर खतरा डरलाग्दो, सेफ्टी सुरक्षित। यसरी चाहिँ हामीले चाहिँ यी अपोजिट वर्डहरू अथवा एन्टोनिम्सहरूको उच्चारण कसरी गर्ने भन्ने कुरा हामीले सिकेका छौँ र यिनीहरूको अर्थ पनि हामीले बुझेका छौँ हैन। अब जब हामीलाई धेरै वर्डहरू हामीलाई थाहा हुन्छ, जब हामीलाई धेरै भोक्याबुलरीहरू याद हुन्छ है, यिनीहरूलाई हामी एन्टोनिम्सहरू, सिनोनिम्सहरू, भर्बहरू होइन, यिनीहरूलाई हामी चाहिँ एउटा इडियम्सहरू है, फ्रेजेसहरू पनि हुन्छन्, तिनलाई हामी चाहिँ याद गर्नुपर्ने हुन्छ हैन। तिनीहरूलाई हामी चाहिँ हाम्रो भोक्याबुलरी भन्दछौँ हैन। जब हामीलाई अङ्ग्रेजी बोल्नको लागि हामीलाई सहज होस् भन्नको लागि हामीलाई धेरैभन्दा धेरै भोक्याबुलरीहरू याद हुनुपर्छ। अङ्ग्रेजीका जब त्यो हामीलाई धेरै शब्दहरू याद हुन्छन् तब हामीलाई अङ्ग्रेजी बोल्न सजिलो हुन्छ र अङ्ग्रेजी बुझ्न पनि सजिलो हुन्छ। यदि कसैले अङ्ग्रेजी बोलिरहेको छ भने यदि उनीहरूले बोलिरहेको त्यो शब्दहरूको अर्थ हामीले बुझेका छौँ भने चाहिँ हैन, हामीले चाहिँ केही न केही उनीहरूले भन्न खोजेको कुरा हामी बुझ्न सक्नेछौँ हैन। यदि हामीले शब्द नै थाहा छैन भने उसले के भन्यो कसो भन्यो हामी बुझ्न सक्दैनौँ। आउनुहोस् त्यसै गरी हामी अरू थप एन्टोनिम्सहरू पनि हामी हेर्नेछौँ। डन बिहान उषाकाल, डस्क साँझ, डेड मृत मरेको, अलाइभ जिउँदो जीवित, डेस्पेयर निराशा, होप आशा, डिफिकल्ट गाह्रो अप्ठ्यारो, इजी सजिलो, डर्टी फोहोर गन्दा, क्लिन सफा सुग्घर, डिस्ट्यान्ट दूर टाढा, नियर नजिक, डिभिजन विभाजन भाग, युनिटी एकता, डोमेस्टिक घरेलु आन्तरिक, फरेन बाहिरी, डाउटफुल शङ्कास्पद, सर्टेन सन्देह रहित निश्चित, अर्ली सबेरै चाँडै, लेट ढिलो। यसरी चाहिँ हामीले यी थप एन्टोनिम्सहरूलाई पनि हामीले कसरी उच्चारण गर्ने अथवा कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने हामीले सिकेका छौँ है। अब तपाईँ एउटै यहाँनिर के हुन्छ भने अङ्ग्रेजीमा चाहिँ एउटै वर्डको चाहिँ धेरै अपोजिट वर्डहरू पनि हुन सक्छन् हैन, एउटै वर्डको धेरै सिनोनिम्सहरू पनि हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले राम्रोसँग चाहिँ त्यो सेन्टेन्समा चाहिँ युज हुँदाखेरि चाहिँ त्यसले कस्तो अर्थ दिइरहेको छ भन्ने कुरो चाहिँ हामी त्यो सेन्टेन्सको प्रकारलाई हेरेर पनि हामी बुझ्न सक्दछौँ। त्यो भएको कारणले गर्दाखेरि तर हामीलाई जेनरली यसको मिनिङहरू चाहिँ हामीलाई थाहा हुनुपर्दछ। सबै वर्डहरूको चाहिँ मिनिङ हामीलाई थाहा भयो भने, यसको अर्थ बुझ्यो भने चाहिँ हामीलाई त्यो कस्तो अर्थमा प्रयोग भएको छ, त्यो कुन सेन्टेन्समा कस्तो प्रकारले युज भएको छ भन्ने कुराले पनि हामीलाई त्यसको अर्थलाई प्रष्ट पार्नलाई हामीलाई सहयोग गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यी सबै वर्डहरूको बारेमा अपोजिट वर्डहरू, सिनोनिम्सहरू हामीलाई थाहा भयो भने चाहिँ सहज हुन्छ। त्यस कारणले गर्दा म यहाँहरूलाई के भन्छु भने तपाईँहरूले सबै यहाँ भएका जति पनि मैले तपाईँहरूलाई यहाँ सिकाइरहेको छु वर्डहरू, ती सबैले तपाईँले सिक्ने कोसिस गर्नुहोला, त्यसलाई बुझ्ने कोसिस गर्नुहोला। आउनुहोस् त्यसै गरी हामी अब एन्टोनिम्सहरू हेर्ने क्रममा हामी अरू थप एन्टोनिम्स अथवा अपोजिट वर्डहरू हामी हेर्नेछौँ।
है। अथवा यसलाई हामी उल्टो अर्थ दिने शब्दहरू अथवा बिपरितार्थक सब्दहरु पनि हामी भन्न सक्छौँ। र हामी तपाईँ हेर्न सक्छौँ यहाँ बायाँतिर भएका वर्डहरूको चाहिँ अपोजिट वर्ड चाहिँ दायाँतिर भएका वर्डहरू हुन् भने अथवा दायाँतिर भएका वर्डहरूको चाहिँ अपोजिट वर्ड बायाँतिर भएका वर्डहरू हुन् है। भनेको एक अर्काका अपोजिट वर्डहरू हुन् यिनीहरू, अब एक अर्काका अपोजिट वर्डहरू अथवा एन्टोनिम्सहरू यिनीहरू हुन् है। त्यो हामी हेर्न गएका छौँ। एम्प्टी रित्तो खाली, यसको अपोजिट हुन्छ अथवा एन्टोनिम्स हुन्छ फुल भरि भरेको है। त्यसै गरी एनिमी शत्रु, फ्रेन्ड साथी मित्र, इक्वल बराबर समान, अनइक्वल असमान है। फल झर्नु अस्ताउनु, राइज उदाउनु उठ्नु, फ्यामिलियर चिनेको, स्ट्रेन्ज नचिनेको अन्जान, फास्ट छिटो चाँडो, स्लो बिस्तारै ढिलासित, फ्याट मोटो, स्लिम थिन पातलो है। फ्याटको चाहिँ स्लिम पनि हुन्छ थिन पनि हुन्छ, यसको अपोजिट वर्ड। फ्यु थोरै, मेनी धेरै, फाइनल अन्तिम, इनिसियल सुरुवात, फर्गेट बिर्सनु, रिमेम्बर सम्झनु याद गर्नु है। यसरी चाहिँ हामीले चाहिँ यी एन्टोनिम्सहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने भनेर हामीले बुझेका छौँ र यिनीहरूको अर्थ पनि हामीले बुझेका छौँ। यसरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति धेरै तपाईँहरूलाई यो वर्डहरूको बारेमा थाहा हुन्छ, त्यति धेरै यो वर्डहरू तपाईँलाई याद हुन्छ, त्यति धेरै तपाईँलाई अङ्ग्रेजी बोल्न सहज हुँदै जानेछ। तपाईँले चाहिँ यी वर्डहरूलाई प्रयोग गरेर विभिन्न किसिमको सेन्टेन्सहरू बनाएर तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस् त्यसै गरी अरू थप एन्टोनिम्सहरू अथवा बिपरितार्थक सब्दहरु अथवा अपोजिट वर्डहरू अथवा उल्टो अर्थ दिने शब्दहरू चाहिँ हामी अब फेरि हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। फरवार्ड अगाडि, फरवार्ड अगाडि, ब्याकवार्ड पछाडि, ब्याकवार्ड पछाडि, फर्स्ट प्रथम पहिलो, लास्ट अन्तिम, गुड राम्रो, ब्याड नराम्रो बदमास, गेन प्राप्त गर्नु, लस गुमाउनु, ह्यान्डसम सुन्दर, अग्ली क्रुप, हार्भेस्ट कटनी गर्नु, प्लान्ट रोप्नु छर्नु लगाउनु, हेभी भारी, लाइट हलुङ्गो, हाइड लुक्नु लुकाउनु, सो देखाउनु, ह्युज भव्य ठुलो विशाल, टाइनी सूक्ष्म सानो, इन्टेलिजेन्ट बुद्धिमान बुद्धिमानी, डल सुस्त मन्द भनेर चाहिँ हामी यसरी बुझ्दछौँ। तपाईँहरूले चाहिँ यसरी अरू थप एन्टोनिम्सहरू अथवा अपोजिट वर्ड्सहरू अथवा उल्टो अर्थ दिने शब्दहरू तपाईँले चाहिँ सिकिराख्नु भएको छ। मलाई विश्वास छ तपाईँले चाहिँ हिजो आजको दिनहरूमा तपाईँले मेरा विभिन्न भिडियोहरूलाई हेरेर तपाईँले आफ्नो चाहिँ भोक्याबुलरीलाई डेभलप गरिराख्नु भएको छ। किनभने मैले तपाईँहरूलाई धेरै भर्बहरू है, त्यहाँनिर मैले इरेगुलर भर्बहरूको पनि धेरै लिस्टहरू बनाएर तपाईँहरूलाई भिडियो बनाएको छु। त्यसै गरी मैले रेगुलर भर्बहरू, इरेगुलर भर्बहरू होइन, त्यसै गरी एन्टोनिम्सहरू। अब आउने दिनहरूमा म अझ केही भिडियोहरू एन्टोनिम्सको बनाउने छु र त्यस पछाडि म सिनोनिम्सको भिडियोहरू बनाउने छु। त्यसै गरी म फ्रेजहरूको भिडियो बनाउने छु है। त्यस पछाडि म तपाईँहरूलाई अरू इडियम्सहरू है, अङ्ग्रेजीमा इडियम्सहरू पनि हुन्छन् र त्यसको पनि म भिडियोहरू बनाउने छु। यसरी तपाईँहरूलाई म चाहिँ तपाईँहरूको भोक्याबुलरी डेभलप गर्नलाई विभिन्न किसिमको भिडियोहरू बनाउने छु। आउनुहोस् फेरि पनि हामी अरू थप वर्डहरू हामी हेर्नेछौँ, एन्टोनिम्सहरू अथवा अपोजिट वर्ड्सहरू हामी हेर्नेछौँ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ जस्ट मात्र उचित, अनजस्ट अनुचित, काइन्ड दया माया, क्रुअल क्रूर निर्दयी, लेगल कानुनी, इलिगल गैरकानुनी, लिबर्टी स्वतन्त्रता, स्ल्याभरी दासता, लिक्विड तरल, सोलिड ठोस, लुज ढिलो खुकुलो, टाइट कसिलो कसिएको, लाउड हल्ला चर्को, क्वाइट शान्त, लभ प्रेम माया, हेट घृणा, डिभाइड छुट्याउनु अलग गर्नु, युनाइट जोड्नु एकत्रित गर्नु, do undo, do गर्नु अन्डु नगर्नु। यसरी हामीले यी थप एन्टोनिम्सहरू अथवा बिपरितार्थक शब्दहरूलाई पनि कसरी चाहिँ प्रोनाउन्सिएसन गर्ने हैन, यिनीहरूको अर्थहरू के हो भनेर हामीले बुझेका छौँ है। तपाईहरुले पनि यसरी नै जसरी मैले तपाईहरुलाई यहाँनिर यी वर्डहरूलाई कसरी मैले प्रोनाउन्सिएसन गरेको छु हैन, तपाईहरुलाई सजिलो होस् भनेर मैले चाहिँ यहाँनिर तपाईहरुलाई प्रोनाउन्सिएसन गर्न सिकाएको छु। त तपाईहरुले पनि त्यसरी नै मसँग सँगसँगै पढेर प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ है। त्यसो गर्नुभयो भने तपाईहरु चाहिँ राम्रोसँग यी वर्डहरूलाई तपाईले प्रोनाउन्सिएसन गर्न सक्नुहुनेछ, यिनीहरूको अर्थलाई बुझ्न सक्नुहुनेछ है। तपाईले चाहिँ यी शब्दहरूलाई तपाईले चाहिँ विभिन्न किसिमको चाहिँ सेन्टेन्सहरू बनाएर है, इङ्ग्लिसका विभिन्न किसिमको सेन्टेन्सहरूलाई बनाउने यी वर्डहरूलाई प्रयोग गरेर तपाईले विभिन्न किसिमका चाहिँ सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट हैन। प्र्याक्टिसले, अभ्यासले मान्छेलाई चाहिँ पूर्णतातिर लैजान्छ अथवा मान्छेलाई चाहिँ पूर्ण बनाउँछ भन्ने कुरा छ। त्यस कारणले गर्दा तपाईले जति धेरै अभ्यास गर्नुभयो, जति धेरै प्र्याक्टिस गर्नुभयो, you can learn more हैन, तपाई धेरै सिक्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ यो भिडियोहरूलाई तपाईले हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। Thank you for watching this video. If you like this video and want to watch more similar videos, please like, comment and subscribe this channel. धन्यवाद छ तपाईहरुलाई यस भिडियोलाई हेर्नुभएको लागि। यदि तपाईलाई यो भिडियो मन पर्यो भने र यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।